Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika, and today we are actually talking about so many different things in this episode. र अब चाहिँ let's talk about food. Now, food भन्ने बित्तिकै I'm sure everybody loves food. There's no one who does not have a special craving or who does not have a favorite cuisine. Well, food को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ I am a sweet lover, होइन? मलाई चाहिँ गुलियो food or anything that is sweet and nice, I love it. र अर्को एउटा एकदमै ट्रेन्डिङ भनेको चाहिँ donuts. Actually, donuts are also something that is very much in trend these days. You can have it with coffee or you can have it, जुन साथीहरूसँग भेट्दाखेरि पनि for a quick snack, for a quick break, you can actually take donuts. And donuts are basically, it's fried doughs. जुन त्यो फ्लावरको डोजहरूलाई फ्राई गरेर it's made. And nowadays we have so many fillings as well, Jun custard or cream fillings, and then it comes with different sugar icings or chocolate icing, and there's so much to donuts actually. There's so many types of donuts. The donuts say it's actually very easy to make it at home as well. र हामीले घरमै पनि if you know the techniques, then it's really easy to make donuts as well. र यहाँहरूको पनि if you have anything that you would want to share about food, your food habits, your favorite cuisine, or if there's any recipe that you would want to share with us, then हामीलाई call गर्न सक्नुहुन्छ। Our phone numbers are 5192002 and 5192003. र अहिलेको लागि let's have a look at some of the really, really delicious donuts, and then we'll be right back to talk about it more.
नमस्ते, म सङ्गम पिया, म चाहिँ वर्कसप रेस्टुरेन्टको अनर हुँ। हाम्रो स्पेसियालिटी चाहिँ गोर्मे डोनट्सहरू हो। हामीले यो एभ्री डे फ्रेस बनाउँछौँ। म आज तपाईँहरूलाई हाम्रो डोनट्स कसरी बनाउँछ देखाउन गइरहेको छु। So let's go inside. यो चाहिँ हाम्रो डोनटको डो हो। यसमा मिल्क, राम्रो क्वालिटीको बटर अनि मैदा, यिस्ट, त्यो सबै मिक्स गरेर बनाएको हुन्छ। अनि यसमा चाहिँ अरू जस्तो हामीले पानी कति पनि मिसाउँदैन, सबै दुध र बटरले बनेको हुन्छ यो डो। यसलाई फ्ल्याट बनाएर सेपमा काटेर यसलाई 2 घन्टा प्रुफिङ गर्न राख्नुपर्छ। म तपाईँहरूलाई देखाउँछु कसरी रोल गर्ने। धेरै पातलो भयो भने पनि फेरि भित्रको टेक्स्चरहरू राम्रो हुँदैन। बेला बेलामा माथिबाट मैदाले डस्टिङ गरेर राख्नुहोस्। एकचोटि साइज हेर्नु, साइडबाट लगभग हाफ इन्च थिकनेस हुनुपर्छ। अब यो डो काट्नको लागि रेडी छ। यसलाई मैदामा डिप गर्नुपर्छ, किनकि यो काट्दाखेरि मैदाहरू यहाँ टाँसेर तपाईँको डोनटको सेप र साइजहरू बिग्रिने भएकोले यो तपाईँहरूले बजारमा सजिलैले किन्न सक्नुहुन्छ। अब यसलाई माथिबाट प्रेस गर्नुहोस्, हल्का ट्विस्ट गरिदिनुहोस्। ट्रेमा यो नटाँसियोस् भनेर डोनटहरू त्यो डस्टिङ गर्नुपर्छ। अब यसलाई हामीले 1 देखि 2 घन्टासम्म, यसको साइज अलिकति 1.5 क्वान्टिटीभन्दा अलि बढी, जस्तै डबल साइज भइन्जेलसम्म यसलाई रुम टेम्परेचरमा छोडिदिनुपर्छ। यो अर्कै खालको डोनट हो, यसमा चाहिँ डोनट होल हुँदैन। त्यसको लागि हामीले यसलाई लगभग 60 ग्रामको डो काट्नुपर्छ, यत्रो जस्तो। यसमा चाहिँ फिलिङहरू जान्छ, भित्र फिल भएको हुन्छ। सेपमा निकाल्नको लागि हल्का रोल गर्ने। यो चाहिँ रेडी छ। अब यसलाई हल्का प्रेस गर्ने, फ्ल्याट बनायो भने अलिक सर्फेस एरिया बढी हुन्छ, भित्र काँचो हुने चान्सेसहरू कम हुन्छ यो भएर। अब यो फ्ल्याट बनाएको डोलाई पनि प्रुफिङ गर्नको लागि 2 घन्टा छोडिदिने। यसलाई अब तेलमा फ्राई गर्नुपर्छ। तेलको टेम्परेचर चाहिँ 375 डिग्रिज फ्यारेनहाइटको हुनुपर्छ। यो धेरै चिसो हुन गयो भने डोनटमा सबै तेल छिरेर डोनटले तेलहरू एब्जर्ब गर्छ अनि एकदम सगी हुन जान्छ।
तेलको टेम्परेचर धेरै तातो भयो भने चाहिँ बाहिर सबै ब्राउन हुन्छ र भित्र काँचो हुन्छ डोनट। यो तेल तात्नलाई 5 देखि 6 मिनट लाग्छ। त्यही कुर्नुहोस्, धेरै डढ्न नदिनुहोस्। अनि त्यसपछि बिस्तारै हात नपोल्ने गर्ने बिस्तारै हाल्नुहोस्। यसलाई पाक्नको लागि चाहिँ 3 मिनट एउटा साइडमा अनि 2 मिनट अर्को साइडमा कुर्नुपर्छ। यो डोनटलाई चाहिँ सुगरमा डिप गर्नुपर्छ। यो सुगर चाहिँ कास्टर सुगर हो, यसको एकदम सानसानो ग्रान्युल्सहरू हुन्छ। यो चाहिँ सजिलैसँग डोनटमा टाँसिन्छ, त्यही भएर यो हेर्दा पनि राम्रो अनि खाँदा पनि टेक्स्चर यसको एकदम क्रन्ची भएको हुनाले यो एकदम राम्रो हुन्छ यो डोनटमा। यसलाई एक साइडमा टस गर्नुहोस् अनि अर्को साइडमा डिप गरेर। यो चाहिँ चक्लेट ग्लेज हो, यसलाई आइसिङ सुगर र डार्क चक्लेट मेल्ट गरेर बनाउँछौँ हामीले। डार्क चक्लेट भएको हुनाले यसको आइसिङ सुगरसँग एकदम राम्रो कम्बिनेसन हुन्छ। यसलाई डिप गर्नको लागि हाफ मात्रै डिप गर्नु, यसलाई ड्रेन गर्न दिनु। सो यो चाहिँ भ्यानिला ग्लेज हो, यसमा चाहिँ भ्यानिला सिरप, आइसिङ सुगर र मिल्क हुन्छ। यसमा डिप गरेर चाहिँ यो डोनटलाई पनि सेट गर्नुपर्छ, ठ्याक्कै चक्लेट ग्लेज जस्तै हो। डिप गर्नुहोस्, हल्का ड्रेन गर्न दिनु, नभए धेरै नै वेस्ट जान्छ यसको। यो चाहिँ भ्यानिला कस्टर्ड हो, यसमा एग्स, सुगर, मिल्क यसलाई जमाएर बनाएको भएर यसलाई कस्टर्ड भन्छ। यसलाई अब यो डोनटमा फिल गर्ने, त्यसको लागि पाइपिङ ब्यागमा कस्टर्ड राख्ने, फिल गर्नको लागि रेडी हुने। अब हल्का प्वाल पार्नु यो टिपले, नोजलले, अनि हल्कासँग प्रेस गर्नु, धेरै पनि नगर्नु फेरि फुट्छ। यो चाहिँ कस्टर्ड डोनट। भ्यानिला कस्टर्ड जस्तै अब यसमा चक्लेट कस्टर्ड फिल गर्ने, त्यसको लागि भ्यानिला कस्टर्डमा हामीले डार्क चक्लेट मेल्ट गरेर बनाउँछौँ। त्यो त्यति गाह्रो छैन, जस्ट कस्टर्ड भएपछि त्यसमा डार्क चक्लेटको पिसेसहरू हालेर हल्का चलाउने अनि धेरै टेम्परेचर हाई नगर्ने, टिपले हल्का प्वाल पार्ने, बिस्तारै भर्दै जानुहोस्, माथिबाट हल्का डेकोरेसन दिने।
All right, those were some really, really delicious donuts. र donuts चाहिँ त्यो फ्राई गर्ने वेमा सिकाउनु भयो उहाँले होइन, but then donuts can also be baked well 350 degrees preheated oven 20 minutes if you bake donuts until they are very crispy and brown, then donuts लाई चाहिँ बेक गरेर पनि you can actually have it. र अहिले चाहिँ we have someone in line, so पहिला उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म रिमा बराल खिमीबाट।
रिनाजी भन्नुभयो? रिमा।
रिमा।
ओके रिमाजी, हाम्रो रेगुलर कलर पनि हुनुहुन्छ यहाँ।
हजुर।
ओके, सो आज पनि सो हेर्दै हुनुहुन्छ?
हजुर।
ओके, सो रिमाजी, हामीले भर्खर खानेकुराको कुरा गऱ्यौँ होइन, फुडको बारेमा। सो यहाँलाई चाहिँ कस्तो किसिमको खाना मनपर्छ?
हजुर।
What kind of cuisine is your favorite?
मलाई चाहिँ एकदम त्यो एकदम चिल्लो नभएको, एकदम हाइजेनिक खानेकुराहरू मात्रै मनपर्छ।
So healthy.
हजुर, हेल्दी खानेकुराहरू चाहिँ एकदम मनपर्छ।
सो यहाँले पनि do you want to share any recipe of your healthy food or कस्तो किसिमको हेल्दी फुडहरू खाएर चाहिँ आफूले फिट राख्नुहुन्छ भन्ने केही सेयर गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त पानी धेरै खानु पर्यो।
ओके,
अनि त्यसपछि चाहिँ अरू चाहिँ नर्मल फुडहरूमा तेल कम हाल्ने, स्पाइस कम हाल्ने, त्यही हो।
सो नर्मल फुडमै अलिकति कन्सियस भएर चाहिँ तेल कम हाल्ने, स्पाइसेसहरू अलिक कम खाने गर्नुहुन्छ यहाँले?
हजुर।
ओके, सो अब अर्को चाहिँ जुन यो पानी खाने कुरामा चाहिँ होइन, तपाईँले के regularly do you measure and drink water, जस्तै यति ग्लास खानुपर्छ, यति लिटर्स खानुपर्छ भनेर याद गरेर खानुहुन्छ कि how do you keep yourself updated त्यसमा?
हजुर। म मेजर गरेर त खान्न, तर घन्टामा दुई तिन ग्लास, दुई तिन ग्लास खाइरहेको हुन्छु।
Okay. So Rimaji, thank you so much for calling us and thank you for your tips as well. And keep watching Ke Aaja Gharmai.
हस्।
Alright, so that was Rimaji. उहाँलाई चाहिँ एकदमै हेल्दी खाना मनपर्छ भन्नुभयो। Well, it's actually your choice होइन, आफ्नो हेल्दी लाइफस्टाइलको लागि you have to be very conscious about your food as well, because you are what goes inside you. जुन खानेकुरा यहाँले कस्तो खानुहुन्छ, whether it's very spicy or very oily खाना खानुहुन्छ भने त्यही किसिमको पछि गएर पनि you might suffer a lot of diseases. For example, जुन हार्ट प्रब्लमदेखि लिएर ओबेसिटीसम्म पनि you can actually face it. र यसको बारेमा हामीले we've also talked about obesity a few episodes earlier. र यसको बारेमा जुन डक्टरले भन्नुभएको अनुसार पनि the major reason for obesity could also be your food, जुन हामीले फ्याट ओइल्सहरू खान्छौँ। एन्ड अल्सो ओइलको बारेमा कुरा गर्दाखेरि चाहिँ it's very important that जुन यहाँले ओइलमा पकाउनुहुन्छ त्यसलाई चाहिँ रियुज सकेसम्म नगर्नु, because after you reuse those oil, actually fry गरेर जुन त्यो ओइल बाँकी हुन्छ त्यसमै फेरि if you start cooking something, then that is extremely extremely unhealthy for your health as well. र यहाँहरूले पनि if you want to connect with us, if you want to call us, then you can call us. र अहिले I think we have a caller again, so फेरि उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म राजाराम बस्नेत, लाजिमपाटबाट।
ओके, सो राजाराम भन्नुभयो यहाँले।
हजुर।
ओके, सो सो हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ राजारामजी?
हजुर, सो हेर्दैछु, हजुरको सो एकदमै मनपर्छ।
हजुर, thank you so much. So आज हामी अब खानाहरूको कुरा गरिरहेको छौँ होइन। सो राजारामजी, कतिपय के हुन्छ भने केटाहरूले चाहिँ खासै खाना नपकाउने पनि हुन्छ है, यहाँलाई चाहिँ केही पकाउन आउँछ कि आउँदैन?
हजुर, आउँछ, म कुकै हो।
ए ओके, सो तपाईँ कुक नै हुनुहुन्छ।
हजुर, जापानिजहरू बनाउँछु, नेपाली नै बनाउँछु।
ओके, जापानिज फुड बनाउनुहुन्छ भन्नुभयो यहाँले।
हजुर हजुर।
Okay, that's very interesting. So Japanese food चाहिँ के के बनाउनुहुन्छ यहाँले?
मैले सुसीहरू अनि त्यस पछाडि जापानिज करी राइसहरू बनाउँछु।
So sushi is also one of my favorites होइन। सो सुसी बनाउने सर्ट एन्ड क्विक रेसिपी यहाँले सेयर गर्न सक्नुहुन्छ हामीसँग?
हुन्छ।
ओके
सबैभन्दा पहिला चाहिँ हजुरको मिजा रेडी गर्नुपर्छ, गाजर, त्यसपछि काँक्रो, अनि salad पत्ता, अनि अब त्यस पछाडि अनि राइस, जापानिज राइस चाहिन्छ।
okay okay, ओके, जापानिज राइस चाहिन्छ?
हजुर।
ओके,
अनि त्यस पछाडि हजुर जापानिज राइस चाहिँ कुकिङ गरिसके पछाडि हजुर एउटा भाँडोमा राख्ने।
हजुर,
अनि त्यस पछाडि हजुरको अनि भेनेगर अनि चिनी, के अरे चिनी पानी, सुगर सिरप भन्छ, त्यो राखेर अनि राइसलाई मोल्ने।
ओके, ओ सुगर सिरप, भिनेगर,
हजुर। अनि त्यस पछाडि हजुरको त्यो अघिको सलाद, काँक्रो अनि उहरूलाई चाहिँ एउटा रोल गर्ने हुन्छ, सुसी रोल गर्ने। सुसी रोल गर्ने उसमा चाहिँ म्याटमा चाहिँ ओछ्याएर नोरी भन्ने हुन्छ, नोरी म्याटमा ओछ्याएर राखेर अनि त्यस पछाडि राइस हालेर राइसको बिचमा के अरे अन्डा मनपर्छ भने अन्डा, आफूलाई जुन जे स्पाइसी मनपर्छ, टुना मनपर्छ भने टुना राखेर चाहिँ अनि त्यस पछाडि रोल गर्ने।
ओके।
हजुर, त्यस पछाडि रोल गरेर अनि त्यस पछाडि कटिङ गर्ने हो।
सो त्यसपछि you cut it and then you serve it होइन त?
हजुर हजुर हो।
सो यो जुन जापानिज फुडको इन्ग्रिडियन्ट्सहरू चाहिँ मार्केटमा is it easily available हुन्छन् कि कहाँ पाउँछ यस्तो जुन यो जापानिज राइस भन्नुभयो यहाँले, अर त्यो रोल गर्ने, where is it available?
हजुर, Japanese food पसलमा पाउँछ। जापानिज एउटा अमेरिकन एम्बेसी अगाडि पनि छ, जापानिज फुड shop भन्ने हुन्छ।
Okay
त्यसमा प्रायः जसो सबै जापानबाट ल्याएकै क्वालिटीकै सामान हुन्छ अनि राम्रो पाउँछ।
okay okay, so राम्रो पाउँछ। Anyways, thank you so much राजारामजी, यस्तो इन्ट्रेस्टिङ यहाँले जापानिज कुजिन सुसी बनाउने सिकाउनु भयो, त्यसको लागि thank you so much अनि कार्यक्रम हेर्दै गर्नुहोला।
हजुर, हस् हस्, thank you.
All right, so that was very interesting. Well, Japanese food बनाउने उहाँले रेसिपी पनि भनिदिनु भयो। We have so much more in store for you, but अहिलेको लागि let's take a short break.
Alright, welcome back to Ke Aaja Gharmai with me, Sagarika. र हामी अघि कुराकानी गरिरहेको थियौँ फुडको बारेमा। Well, food is not something that you just eat. फुडले चाहिँ हाम्रो it can be used in different ways. जुन हाम्रो ब्युटीमा पनि it can be used as some beauty hacks, जुन चाहिँ हामीले फेस प्याकको रूपमा पनि we invest so much money in buying those fancy and expensive creams and lotions and face packs, but हामीले चाहिँ जुन घरमै किचनमा अभाइलेबल जुन इन्ग्रिडियन्ट्स, सिम्पल इन्ग्रिडियन्ट्स जुन सबैको किचनमा सायद अभाइलेबल हुन्छ, त्यसबाट पनि हाम्रो फेसमा भएको कुनै पनि प्रब्लम्सहरूलाई हटाउन सक्छौँ। र आज चाहिँ I'm gonna share some of those special beauty hacks with you as well. Well, let's start with turmeric, जुन चाहिँ बेसार पनि भनिन्छ। It's yellow in color र बेसार चाहिँ सायद सबैजनाको घरमा it is used as one of the most used spices. हाम्रो जुन भेजिटेबल्समा, करीहरूमा पनि युज हुन्छ, तर त्यही बेसार चाहिँ फेसमा लगाउँदाखेरि पनि it can actually bring so many good changes and such good effects on your face as well. Well, बेसारको बारेमा भन्नुपर्दा it's also known as magic herb, जुन चाहिँ because it can cure so many things होइन, and this is also a very common spice in Nepal. र साथै बेसार is actually very anti inflammatory र एन्टिअक्सिडेन्ट पनि हुन्छ, जसले गर्दाखेरि हाम्रो स्किनमा भएको धेरै प्रब्लम्स लाइक सन ड्यामेज, जुन घामले गर्दाखेरि हाम्रो सन ट्यानदेखि लिएर there so many damage that सनले गर्दा हुन्छ त्यो, and it also cures problems with anti aging and skin क्यान्सरबाट पनि प्रिभेन्ट गर्छ। So yes, we will be talking about बेसारको जुन यो फाइदाहरूको बारेमा on for our beauty, but अहिलेको लागि again we have a caller, so उहाँलाई अहिले let's welcome him or her. Hello,
Hello,
hello, को बोल्दै हुनुहुन्छ?
म निकुञ्ज टन्डन,
ओके निकुञ्जजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म लोकन्थलीबाट।
ओके, सो निकुञ्जजी, हामी आज कुरा गरिरहेको थियौँ फुडहरूको बारेमा, अब खानाहरूको बारेमा कुरा गरिरहेको थियौँ होइन। So how much of a foodie are you?
हजुर,
तपाईँलाई कतिको क्रेभिङ्सहरू हुन्छ, कतिको खानामा चाहिँ इन्ट्रेस्ट छ?
actually I'm a foodie guy. मलाई एकदमै खाना मनपर्छ।
Okay, so you are a foodie.
या म रेस्टुरेन्ट्सहरू पनि कहाँ नयाँ रेसिपीहरू पाउँछ होइन, कहाँ नयाँ आइटम्सहरू पाउँछ भनेर सर्च गर्दै जान्छु। एन्ड कुनै रेस्टुरेन्टमा चाहिँ कुनै स्पेसल आइटम भेट्यो भने म त्यहाँ चाहिँ कुरा गरेर कुक अथवा सेफसँग चाहिँ अलि मिल्यो भनेदेखि यो कसरी बनाउने सिकिहाल्छु क्या।
Oh wow. So basically when you go to restaurants पनि नयाँ कुरा ट्राई गर्नुहुन्छ र साथै if you get a chance then त्यहाँको सेफहरूसँग पनि you interact with them.
Yeah,
Okay, so कस्तो खालको खाना चाहिँ यहाँलाई मनपर्छ? What kind of कुनै स्पेसिफिक कुजिन अर केही छ यहाँलाई मनपर्ने?
none other than Indian.
Okay, so you love Indian food, जुन त्यो मसाला भएको खानेकुराहरू।
Yeah, हजुर, मसला एकदमै मनपर्छ। एक्चुली मलाई हेल्थ कन्सियस पनि हो है, तर पनि मसला फुड चाहिँ एकदमै मनपर्छ।
Okay, so you like things with a lot of spice and त्यो एक किसिमको जुन त्यो पर्फेक्ट टेस्ट आउँछ इन्डियन फुडमा, that is your favorite?
या, मेरो चाहिँ त्यस्तै फेभरेट हुन्छ।
Okay, so यहाँले अघि भन्नुभयो कि जुन सेफहरूसँग पनि you try to interact with them होइन, उहाँहरूबाट पनि टिप्स एन्ड टेक्निक्सहरू पनि सिक्न ट्राई गर्नुहुन्छ भन्नुभयो। सो अब खाना त यहाँलाई मनपर्छ, you are a foodie, but कुकिङमा चाहिँ यहाँलाई कतिको इन्ट्रेस्ट छ?
हजुर, कुकिङमा चाहिँ अब मुड अनुसार हुन्छ। मम्मीले चाहिँ किन नपका भनेर कराइसिन्छ होइन, मलाई मुड छैन भन्छु। तर कहिलेकाहीँ मुड आयो भने चाहिँ गुगलहरूबाट सर्च गरेर अथवा त्यो मेरो कुनै त्यो रेसिपीहरू कुनै मसँग छ पेपरमा भनेदेखि अब त्यही हेरेर म ट्राई गर्छु। कुनै कुनै चाहिँ सक्सेसफुल हुन्छ, कुनै कुनै चाहिँ बिग्रिन्छ, त्यही हो।
Okay, so I find it very interesting जब चाहिँ छोराहरूले पनि मामुसँगै गएर when they start cooking and they learn होइन, because at the end of the day तपाईँलाई नै यो हुन्छ नि, you become more independent and पछिसम्मको लागि पनि it's useful for you as well cook गर्न पनि होइन। So again, when we talk about cooking, यहाँलाई चाहिँ okay, what do you cook or what have you cooked अहिलेसम्म जुन चाहिँ यहाँको ममले अर फ्यामिलीले एकदमै रुचाउनु भएको छ?
मैले चाहिँ अब इन्डियनमा धेरै रुचि भएको भएर नै ट्राई गरेको छु, जस्तै गाजरको हलुवा, शाही पनिर, अब त्यो रोटीहरू पनि अब सेफ चाहिँ मम्मीहरूले दिने, मम्मीले दिने, सरी, तर कुकिङ चाहिँ त्यो पनि मेरैमै पर्छ।
ओके ओके, सो तपाईँले शाही पनिर, गाजरको हलुवा पनि बनाउनुहुन्छ?
बनाएको छु इन्ट्रेस्ट आएको बेलामा।
ओके ओके, वाउ। सो हामीसँग हाम्रो भ्युवर्सहरूसँग केही टिप्सहरू सेयर गर्न चाहनुहुन्छ कसरी गाजरको हलुवाहरूको बारेमा or maybe shahi paneer or roti, anything that you would want to share?
मलाई चाहिँ ऊ गाजरको हलुवाको बारेमा चाहिँ सेयर गर्नु मन छ।
Okay, wow.
अब के डिफ्रेन्ट, अब रेगुलर फुडहरू त अब घरमै बनिहाल्छ होइन, अब मैले चाहिँ अब के डिफ्रेन्ट दिन सक्छु भन्ने फिलिङ आयो। अनि त्यतिखेर चाहिँ गाजरको हलुवा बनाउन मन लाग्यो क्या, आउट अफ नोवेयर। अनि मैले चाहिँ गुगलमा गएर सर्च गरेँ। त्यति त्यो बेलामा चाहिँ अनि दुईचोटि पकाएँ, फ्यामिलीहरूले चाहिँ तैँले यो चाहिँ पकाएर बाटोमा बेचिस् भनेदेखि स्ट्रिट फुडमा चाहिँ तैँले तहल्कै मचाउँछस् भन्थ्यो क्या।
Okay.
त्यो रेसिपी चाहिँ म सेयर गर्छु होइन। अब सुरुमा चाहिँ म चाहिँ त्यो हाम्रो जुन गाउँबाट आएको घिउहरू हुन्छ नि, त्यो चाहिँ एकदमै खोजिराखेको हुन्छु क्या।
Okay. Mm-hmm. Mm-hmm.
सो त्यो गाउँबाट आएको घिउलाई चाहिँ प्यानमा तताउने होइन।
Mm-hmm.
अनि त्यसमा चाहिँ त्यो सुरुमा चाहिँ म त्यो काजु किसमिसहरू ड्राई फ्रुट्सहरूलाई चाहिँ त्यसमा अलिकति फ्राई गर्छु होइन।
Mm-hmm. Okay.
अनि त्यसलाई निकाल्छु। अनि फेरि अलिकति राखेर अनि त्यसमा चाहिँ त्यो मैले जुन क्यारेट्सहरू चाहिँ ग्रेट गरेको हुन्छ नि, तिनीहरूलाई चाहिँ म सबैलाई त्यहाँ हाल्छु।
Uh-huh. Uh-huh. Mm-hmm.
अनि एकछिन चलाउँछु। एन्ड then चलाइसकेपछि त्यसमा चाहिँ दुधलाई पनि म अर्कै ठाउँमा तताएर घटाइराखेको हुन्छु क्या। त्यो घटाएको दुधको टेस्ट एकदम मिठो आउँछ क्या।
Okay. Mm-hmm.
अब किनभनेदेखि एभ्री टाइम हामीसँग त्यो खुवा हुँदैन नि त।
Mm-hmm.
अनि त्यही भएर दुधलाई नै तताएर त्यो गुलियो गुलियो टेस्ट आइसकेपछि चाहिँ म त्यसलाई त्यो क्यारोटमा हाल्छु।
हजुर।
अनि त्यसलाई एकछिन सुकिसकेपछि चाहिँ त्यो जुन ड्राई फ्रुट्सहरूलाई चाहिँ मैले अघि फ्राई गरेको थिएँ त्यसलाई म त्यसमा हाल्छु। अनि चलाइसकेपछि अलिकति कुक भइसकेपछि चाहिँ लास्टमा चाहिँ त्यो अलैँची अनि सुकमेलहरू चाहिँ हालेर एकछिन तताएर अनि फाइनली रेडी गर्छु। अनि गार्निस गरेर अनि सर्भ गर्छु। अनि आफू पनि खान्छु।
ओके, सो आफू पनि खानुहुन्छ, अरूलाई पनि खुवाउनुहुन्छ होइन। So this was a very simple and easy पनि, अब सुन्दा इजी छ, I'm sure पकाउँदा it's very difficult as well, but I am definitely gonna try this recipe र I'm sure हाम्रो भ्युवर्सहरूले पनि इन्जोय गर्नुभयो यहाँको recipe, and it feels good that young people like you are also into cooking, जुन मामुलाई पनि हेल्प गर्नुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि खुवाउनुहुन्छ भन्नुभयो।
हजुर हजुर
That's really a sweet gesture.
हजुर, thank you.
Alright, thank you so much Nikunjaji, कार्यक्रम हेर्दै।
And last one thing ma'am,
Okay.
के मेरो मम्मी पनि तपाईँको एकदम धेरै ठुलो फ्यान हो क्या। हजुरको चाहिँ सो एभ्री डे हेर्ने हो क्या मेरो ममले तपाईँको लाइभ भएको बेलामा।
Okay. हजुर।
सो मम्मीले मलाई एकचोटि तेरो फोन लाग्यो भने त्यो पनि सेयर गर्दै भन्दै थियो कि।
Alright, thank you so much Nikunjaji and यहाँको मामुलाई पनि thank you so much.
हजुर हजुर,
र I'm sure your mom is also watching the show and she's very happy.
Yeah.
So alright, so that was Nikunjaji, उहाँले कल गर्नुभएको थियो र he actually shared गाजरको हलुवा बनाउने टिप्स पनि उहाँले सेयर गर्नुभयो। र actually I'm very very surprised कि जुन दुईजना हाम्रो कलर्सहरू हुनुहुन्थ्यो, both of them were guys, and actually this shows कि आजकल how guys are also so much interested in cooking, that also different cuisines, not only those basic food, but then जुन राजारामजीले जापानिज कुजिनको बारेमा सेयर गर्नुभयो, निकुञ्जजीले गाजरको हलुवा बनाउने पनि सेयर गर्नुभयो। र I'm sure in future episodes also we'll get a lot of callers र तपाईँहरूले पनि यसरी सेयर गरेर you can actually हाम्रो भ्युवर्सहरू can also learn a lot, and like I said, I'm definitely gonna try both the recipes. So yes, if you also want to give us a call, then our numbers are 5192002 and 5192003. So yes, I was talking about बेसार। म बेसारको बारेमा कुरा गरिरहेको थिएँ, कसरी यसले चाहिँ हाम्रो ब्युटीलाई पनि इन्हान्स गर्न सक्छ हाम्रो स्किनको लागि भनेर। So let me go back to it. र अगेन, बेसारको बारेमा कुरा गर्दाखेरि चाहिँ it can actually cure so many skin diseases and so many skin problems, जस्तै सन ड्यामेजबाट हुनसक्छ ओर ओइली स्किनको जुन correction. I'm sure a lot of people are facing this problem, oily स्किनलाई स्पेसली समरमा चाहिँ कन्ट्रोलमा कसरी राख्ने भन्ने बारेमा। And like I said, we spend so much money on all these products, जुन चाहिँ हामीले मार्केटमा इजिली अभाइलेबल भएको प्रडक्ट्समा we spend so much of money. र I think त्योभन्दा चाहिँ घरमै भएको इन्ग्रिडियन्ट्स, जुन सिम्पल इन्ग्रिडियन्ट्स सबैजनाको किचनमा हुने इन्ग्रिडियन्ट्सलाई युज गरेर नै हामीले हाम्रो ब्युटीलाई अझ निखार्न सक्छौँ। So yes, I'd like to give a few tips. I think quick tips म दिन चाहन्छु र that could be जुन बेसारलाई चाहिँ हामीले हनीमा युज गरेर or honey and milk, if you have dry skin, honey and milk को पेस्ट बनाएर you can apply it on your skin. र if you have oily skin, then actually fresh lime जुन कागती हुन्छ, ट्युमरिक अर रोज वाटरको फेस प्याक बनाएर पनि you can apply it. र साथै बेसारमा नै दही ओर कागती लगाएर पनि if you apply it for 30 minutes and washed with cool water, चिसो पानीले त्यसपछि धुनुभयो भने अगेन एन्टी एजिङ प्रपर्टी पनि यसमा हुन्छ। So I think with that it's time for us to wrap up the show. I'm sure आजको सो निकै नै इन्फर्मेटिभ भयो because we talked about so many things. So yes, with this it's time for me to say bye, but we'll see you tomorrow. फेरि 12:30 बजेदेखि 1:30 बजेसम्म कार्यक्रम के आज घरमै लिएर हामी आउने नै छौँ। Keep watching Kantipur HD and have a wonderful day ahead. Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye bye.
Bye.